भोट केमा? धन्यवाद छ। म औपचारिक रूपमा अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको चुनावी सभा कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुनको लागि चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 का निर्वाचित वार्ड अध्यक्ष श्री पूर्ण लाल यस कार्यक्रमलाई सभाध्यक्ष गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म पहिचान आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई पनि प्रमुख अतिथिको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यार्थीहरूलाई स्वतन्त्र उम्मेद्वार तथा संयोजक पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाकरण अभियान समितिका संयोजक सिंह लिम्बू थेगिमज्यूलाई पनि अतिथिको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै निमित्त चुलाचुली अध्यक्ष वासुवातीज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धिमाल जाति विकास केन्द्र चुलाचुलीका अध्यक्षलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेयरद्वय श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुमार सेवा समाज सेवा चुलाचुलीका अध्यक्ष वा पत्नी जितबहादुर कुमारज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्थानीय समाजसेवी तथा बुद्धिजीवी सेतु प्रकाश राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शुभमाया राई, त्यसै गरी डम्बर कुमार नेवाज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ललित प्रकाश राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ यहाँ दर्शक महानुभाव किराँत राई आयोग चुलाचुली गाउँ कार्य समिति इलाम यो साकेला नित्य टोली।
त्यसै गरी राष्ट्रिय साझा पार्टीका सल्लाहकार दलबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो कार्यक्रमको शोभा बढाउनको निमित्त चर्चित गायिका गङ्गा थ्यामज्यूको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि उद्घोष गरिसकेको छु, हाम्रो प्राविधिक समस्याले गर्दाखेरि साउन्ड सिस्टम अब केही समय पछाडि उहाँले बनाउँदै हुनुहुन्छ, केही समस्याहरू आइरहेको छ र पनि हामी कार्यक्रमलाई छिटो सकाउनको निमित्त हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हामी कति पनि ढिलो नगरिकन मैले अघि तपाईँले उद्घोष गरिसकेको छु, आजको यो चुनावी सभामा चर्चित कलाकार राई किङ राजपाल राई पनि आउँदै हुनुहुन्छ भने चर्चित ऱ्यापर लाउरेको पनि उपस्थित भइसकेको छ। त्यसै गरी एकदेव लिम्बू र सुनिता थेगिम लगायत कलाकारहरूको पनि उपस्थिति भइसकेको छ। र आज हामी
यतिखेर चाहिँ हामी चुलाचुली गाउँपालिका आइसकेका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई देख्न सक्नुहुन्छ र हाम्रो उमेदवार र मेयर सहित। दर्शक महानुभाव, आज चाहिँ विशेष गरी यो स्वतन्त्र उमेदवार डकेन्द्र सिंह थेगिमको अन्तिम चुनावी आमसभा यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ इलाम चुलाचुली। बुढामा आज चाहिँ दर्शक महानुभाव यो चुलाचुली गाउँपालिका आइतबारे 4 मा चाहिँ यसरी।
हाम्रो र्‍याली आउने क्रममा जारी छ। औपचारिकता प्रदान गर्नको लागि तयारी अवस्थामा छौँ। पक्कै पनि हामीले अब यो वैशाख 15 गते हुने यो उपनिर्वाचनमा मुढा चुनाव चिन्ह लिएर हामीले उठाएका हाम्रा साझा स्वतन्त्र र पहिचानवादी उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिमज्यूलाई अत्याधिक मतले विजय गराउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र म अब यो कति पनि ढिलो नगरिकन आज यो चुनावी सभालाई विधिवत रूपमा औपचारिक रूपमा सञ्चालन गरिदिन हुनको लागि यसै प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिका जुझारु युवा नेता मित्र जेन्टल लाउतीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
केदार दिमालज्यू, आज हामी चुनावी सभाको यो कार्यक्रमलाई सञ्चालन गर्नको निमित्त यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको निमित्त धेरै परिवर्तनको लागि यो देशमा शहीदहरू भए। 2007 सालको क्रान्ति, 46-47 को जनआन्दोलन, 62-63 को जनक्रान्तिले केही व्यवस्थाहरू परिवर्तन गर्यो, तर अवस्थाहरू परिवर्तन भएन। धेरै नेताहरूको आचरण मेयर श्रमपिता हर्क साम्पाङ सहितको हाम्रो टिमले अहिले हुन लागिरहेको वैशाख 15 को उपनिर्वाचनमा साझा स्वतन्त्र रूपमा हामी सबै मिलेर आदरणीय दाइ डकेन्द्र सिंह लिम्बू थेगिमलाई जिताउनको लागि हामी अगाडि बढिरहेका छौँ। मैले अघि भनिसकेको छु, हामी किन बढ्यौँ त भन्दाखेरि यो क्षेत्रबाट तपाईँहरूले 25 वर्षसम्म धन्यवाद छ। म औपचारिक रूपमा अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको चुनावी सभा कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुनको लागि चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 का निर्वाचित वार्ड अध्यक्ष श्री पूर्ण लाल यस कार्यक्रमलाई सभाध्यक्ष गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म पहिचान आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई पनि प्रमुख अतिथिको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यार्थीहरूलाई स्वतन्त्र उम्मेद्वार तथा संयोजक पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिका संयोजक सिंह लिम्बू थेगिमज्यूलाई पनि अतिथिको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै निमित्त गरी जनता समाजवादी पार्टी नेपालका राजनीतिक समिति सदस्य आदरणीय दाई गरी नेकपा यसका नेता कृष्ण चोङबाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विश्लेषक तथा वरिष्ठ पत्रकार एवं पहिचानवादी अभियन्ता भवानी बरालज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी निकै टाढा अमेरिकाबाट आदरणीय सर डाक्टर महेन्द्र लाउतीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुद्धिजीवी तथा खर्गत सहजीकरणका संयोजक नन्द कन्दवाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र माल्यार्पणको निमित्त हाम्रो अतिथिहरूको नाम वाचन गर्न चाहन्छु।
को लागि मञ्चमा आउनुको लागि विनम्र अनुरोध गर्दै किराँत राई आयोगका उपाध्यक्ष युवराज राईज्यू, त्यसै गरी महासचिव भीम राई, पहिचानको लागि युवाका संयोजक पनि हुनुहुन्छ। समितिबाट पाल्नुहुने महासचिव तथा संयोजक चुनाव परिचालन समितिका संयोजक रामभक्त कुरुम्बाङज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गर्न विनम्र अनुरोध गर्न चाहन्छु।
किराँत राई साकेला नृत्य टोली यहाँ देख्न सक्नुहुन्छ।
त्यसै गरी जनता समाजवादी पार्टीबाट पाल्नुहुने
आज यो अन्तिम चुनावी आमसभा यो चुलाचुली गाउँपालिका 4 आइतबारेमा यसरी
केन्द्रीय सदस्य बङ्गाई धिमालज्यू, त्यसै गरी केन्द्रीय सदस्य सरस्वता सिंहज्यू, राष्ट्रिय समिति सदस्य हरिदेवी राईज्यू, केन्द्रीय सदस्य धनबहादुर गुरुङज्यू, केन्द्रीय सदस्य गङ्गा राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
सभ्य भव्य तरिकाले भइरहेको छ दर्शक महानुभाव।
त्यसै गरी दीप प्रज्वलन गरिदिनुको लागि पनि म आजका प्रमुख अतिथि र हाम्रो साझा उम्मेद्वार र विशिष्ट अतिथिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति महासङ्घ धनकुटाका अध्यक्ष तथा सङ्घर्ष समितिका संयोजक र पत्रकार पनि हुनुहुन्छ उहाँ सञ्जय सन्तोषी राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडिबाट क्या त्यो बत्ती बाल्दैछ क्या।
त्यसै गरी पहिचानवादी अभियन्ता तथा समाजसेवी राजेन्द्र माखिमज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञान किराँतीज्यूलाई पनि धन्यवाद।